अड्कीको खा, लोभै लाग्छ भने लैजा।
60 क्रस 40 32 हेर्दै हुनुहुन्छ नि। हेर्नुहोस्, म त घरि घरि अड्केर भुतुकै हुन्छ हौ। आथा त पोल हौ त्यस
पानी छम्केर खान।
भरेर भटिने हो।
मिठो मसिनो खानु आएको, ढेँडो खाँदा खाँदा इलिक्क आएर यहाँ पनि त्यही ढिँडो दिएर म त छक्क परेँ यार। एक गाँस त कुकुरलाई पनि राखिदिनु पर्छ, थप्ने छैन। टाउको खायो भनेर रिसाउँछ छोरा, सड्केर मर्ला खै। नमिठो नमिठो त खा होइन, मासुको झोल जति म खान्छु यो यता।
के गर्दा खाना आँट्नु हो?
यो घरै घरै पिँडालु बनाइ पिँडालु।
होइन पक्ने हावामा कहाँ त्यसरी हुन्छ भन्नु परेन। यहाँ के के छ भनेर अनि के भयो अरे यहाँ दर्शकलाई भन्नु परेन हामी के खाँदैछौँ भनेर। हतार
तैँले भन्न त पहिले, तैँले भन् त,
के बाँकी र भनेको होइन अघि। त्यहाँ नमस्ते गर्नु सबैलाई।
तैँले दर्शकलाई भन्।
होइन हामीले यसरी नमस्ते गर्नु सबैजना दर्शक भनेको भगवान् हो। लु नमस्ते ए सबैजनालाई हाम्रो नमस्ते।
ल नमस्कार। यो
आज पनि हामी काका भतिज फेरि पनि आइसकेको छौँ। अस्ति सुँगुरको भिडियोमा काकाले निकै नै ज्यादती गर्नुभएको छ, मलाई न्याय दिनुभएको छैन, अन्याय गर्नुभएको छ। म भिडियोमा के के भयो भनेर तपाईँलाई खासै भन्दिनँ, गएर भिडियो नै हेर्नु होला। आज चाहिँ हामीले स्पेसल लोकल कुखुरा, यो टाउको सिँगै छँदैछ यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो निकै पाकेको रहेछ, यो कुखुराको लेग पिस फिलै सुद्धा छ यहाँ, पखेटा, त्यसपछि यहाँ कडी छ, चिकन कडी। र आज पनि हामी चाहिँ काका भतिज च्यालेन्ज गर्छौँ। म चाहिँ मेरो भाग यहाँ लिन्छु, आफ्नो भाग मेरो थालमा हालेको छुइनँ, म हाल्न बाँकी नै छ। र सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने भिडियो मजाले अन्त्यसम्म हेर्नुहोला, रमाइलो गर्नुहोला, इन्टरटेनमेन्ट मजा लिनुहोला। जति हाँसो त्यति बाँचौँ। आज पनि हामी काका भतिजको एकदमै बवाल च्यालेन्ज जान हुन गइरहेछ। सम्पूर्ण साथीहरूले मजाले हेरेर लाइक, सब्सक्राइब, कमेन्ट, नयाँ साथीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हेर्नु होला, रमाइलो छ हाम्रो आजको च्यालेन्ज, किनभने 60 क्रस 40 32 मिलाएर आज हामी कोल्याब झ्याप यो ढेँडो र भात चाहिँ झ्यामझुमै खान्छौँ। तर काकाले आज पनि गद्दारी गर्छन् कि भन्ने विश्वास।
गद्दारी चाहिँ अलिअलि हुने नै भयो। घरै पिँडालु बनाइ पिँडालु, ससुरालमा गयो भने झन् बाह्रै हातको पिँडालु भनेको यही रहेछ। खुट्टादेखि मिठो मसिनो खानु आएको, ढेँडो खाँदा खाँदा इलिक्क आएर यहाँ पनि त्यही ढिँडो दिएर म त छक्क परेँ यार।
होइन, ढेँडो स्वास्थ्यको लागि पहाडमा तपाईँलाई अब यसरी अब कहाँ हुन्छ हेर्नु न कति राम्रो छ।
खाना पनि कति खानु,
ल पहिले बाँडौँ ल काका भतिज।
ए सबै खान्छु म। खाइरहेको मान्छे यति त खाइहालिन्छ नि।
होइन ग्यास्ट्रिकको चाहिँ होइन म अलिक
ग्यास्ट्रिक हुन्छ पुरानो मान्छेलाई, छिप्पिएको मान्छेलाई, हामी अलकत्र पचाउने मान्छे।
ए हाम्रो काका चाहिँ फेरि पारा पनि यस्तो कडा थालै शुद्ध खाने मान्छे। अब यहाँ चाहिँ
ले खा, लोभै लाग्छ भने लैजा नि त।
ल ल ल अझै हाल्नु अलिक थोरै।
नमिठो नमिठो त खा होइन, मासुको झोल जति म खान्छु यो यता सबै यो साग जति त्यता।
अनि मलाई चाहिँ नि अनि कहाँ त्यसरी हुन्छ हावामा?
अलिकति तुरुक्क खा न त, यत्रो ढेँडो खाइसक्नु पर्ने।
भएन नि, तर यो खाइसक्नुपर्छ नि यो सबै, यो कोलाब झापे हुनुपर्छ खोइ।
ए सकिहाल्छ नि,
लु अलिक त्यति मलाई त छोर किन दिएको अलिकति अलिक सबै खा भन्ने थिएन, अहिले चाहिँ नदिने मलाई।
खा न खा।
आमा
बाबुआमाको कर्तव्य हुन्छ छोराछोरीलाई अगाएर खाने।
लु भयो। ल यति चाहिँ हामी कसले पहिले खाइसक्छ है, टाइमिङ हेर यहाँनिर 8 मिनटभित्र खाइसक्नु पर्ने छ हामीले हो। लु काका अहिले म हारेँ, मेरो बेइज्जत भयो, मलाई चाहिँ तैँले पक्षपात गरिस् भन्न पाइँदैन, फेरि किन थपेको भयो त म। लु लु 1 2 3 गो।
म त थालिहालेँ,
ढेँडो, अब ढेँडो फेरि मलाई त्यतिसम्म खान चाहिँ आउँदैन होइन, तातो अनि पकाएको आगोमा हो त, अनि फ्रिजमा राखेर पकाएको हो र
एउटा बत्ती चाहिँ यहाँ राख्नुपर्छ क्या। होल्डर थियो नि होइन, एउटा बत्ती चाहिँ यहाँ राखेर।
अड्क्यो त भाइ।
सड्केर मर्ला खै। मधेसमा धानको भात खाइरहेको मान्छे गाह्रो छ नि।
अलिक बिस्तारै खानु है, सड्केला होइन अड्केला, के खाएन भए जस्तो खाएको भरेर भटुरे हो। मिठो मारेर खानु पर्ने रहेछ।
साह्रै स्वादले खानुहुन्छ हाम्रो काकाले।
कोही
यो झोल कति मिठो भएछ नि झोल फेरि।
अहिले मर्दैछ खोकेर।
यसरी चोबेर खानुपर्छ भने म त आथा ताता पोल हो त्यसमा बारी।
पानी छम्केर खान।
छाडो उता।
पानी थपिदिनु, पानी लिएले दिपा।
तातो छ।
साँपो चाहिँ लास्टमा हाम्रो आमाम।
भाइले लुगा लायो, जुत्ता सुत्ता लगाऊ। भाइ कस्तो भयो भाइलाई?
आन्द्रा त मलाई हालिदिनु पर्यो खायो काकाले हो नि त आन्द्रा मलाई।
पर्सि दसैँमा ल्याइदिउँला गएको।
दसैँमा अब आमामामा ढेँडो आरुसले आज चिटिङ गर्न पाइँदैन है काका।
किन्नुपर्ने 10 त पर्ने, 10 भन्दा त महँगो छ।
खोर्सानी चाहिँ पिरै छैन। हामी अकबरे खाने मान्छे, मुला मधेसको लामो खोर्सानी एउटै पिरो छैन। मुलाको डोको खाएको हो कि खोर्सानी।
खोर्सानी पिरो खाने पनि छैन। अब हिजो अकबरले भनेको छान्ने तपाईँ म त अर्काको अर्का भयो। आमाम 4 किलो ढेँडो होला झरै हुन आँटेछ त। म त घरिघरि अड्केर हो। टेम्परेचर
मान्छे कसै डिस्टर्ब गरेको भने लगाइदियो, आवाज आउँछ होला फेरि।
टक्कै पङ्खा लगाएर
दिनुपर्छ अहिले।
टाउको खायो भने रिसाउँछ छोरा ल।
तपाईँ यस्तै गर्नुहुन्छ, अस्ति पनि त्यस्तै त्यस्तै गरेको त हो। आफ्नो भाग त खाइसक्नु पऱ्यो नि। मलाई हुन्छ।
आज चाहिँ काकाले जित्नुहुन्छ जस्तो।
म त अर्कै छु नि।
पानी खानु नि त। ढेँडो पनि कत्रो कत्रो खाएको अलिक खानु।
कहाँ घुचु भन्नु?
अड्कीको।
एकछिनमा हान्नु अरे क्या अर्को भरे। आमामामा ढेँडो त बानी रहेछ हौ मलाई।
हाम्रो हजुरआमाले आँपको कोया अड्काएको अरे, अनि
हो र
किलकिलामा मासुले भुसुकले हानेपछि पर पुगेर छिटेर
आँपको कुवा चिप्लो हुन्छ नि त्यही भएर होला होइन।
आँपको कोया चुस्दा चुस्दै निल्ली गर्छ अरे।
ढेँडो पनि कत्रो कत्रो निक्ल्यो।
चपाएरै निल्छु हौ म त, अड्केर मर्न आँटेँ म त। ओरिजिनल च्यालेन्ज चाहिँ हाम्रो हो क्या, यतिको बुढो मान्छेले यतिको ढेँडो खानु भनेको एउटा जोक, मजाक होइन। बुझ्नुभयो? हेर्दै हुनुहुन्छ नि, हेर्नुहोस्, म त घरिघरि अड्केर भुतुकै हुन्छ हौ। रसै छ त।
हो।
आमामा,
त्यहाँभित्र थियो त पेन्सिल, दुईवटा पेन्सिल थियो। अनि साफ त साफ गर्दा हुँदैन।
एक गाँस त कुकुरलाई पनि राखिदिनु पर्छ, थप्ने छैन।
राम्रै शीतल भयो त, जाडो भयो। सबै पाहाडको जाडो बोकेर आयो काकाले।
उठ त भयो।
कहाँ उठ्नु, खाइसक्नु भयो? यो त कला झ्याप मान्छेले हेर्दा पनि आमामा साप्रो खाएको भनेर खानु पऱ्यो नि।
सके।
जित्नु चाहिँ तपाईँले जित्नु हुने रहेछ, म नसक्ने रहेछु। लास्टमा त उता हेरेर हुँदैन, देखिन त्यसरी ढल्को त्यसरी हुँदैन त। म त खाइसक्छु। लु लु लु, तपाईँ जित्नुभयो, म हारेँ, तपाईँ जानु।
मलाई अस्ति माफ मगाएको थिइस्, आज तैँले माफ माग। फड्को भयो।
अब मलाई थोरै छ त यहाँ, कहिले खाइसक्नु, तर म खाइसक्छु।
सक्दैनस् भने म एकछिन पछि आएर सघाइदिन्छु।
ल गाई, मलाई लास्टै गाह्रो भयो, काकालाई खाएर गएँ म। मैले खास साग खाइसक्नु सकिनँ, मासु अत्याधिक मात्रा, ढेँडो धेरै निकै थियो, लास्टै मिठो थियो, तर लास्टै अड्क्यो पनि बिचमा। अहिलेको लागि हजुरलाई धन्यवाद दिँदै म बिदा माग्छु। Tata, bye bye.